लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउन धार्मिक, सांस्कृतिक तथा खेल पर्यटनलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले योजना निर्माण गरिरहेको बताउनु भएको छ। दाङको राप्ती गाउँपालिकाको नवौं स्थापना दिवसका अवसरमा शुक्रबार देवीकोटमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले धार्मिक, सांस्कृतिक तथा खेल पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकाससँगै सामाजिक विकासलाई पनि प्राथमिकतामा राखिएको स्पष्ट पार्नुभयो। उहाँले देवीकोट क्षेत्रको धार्मिक तथा ऐतिहासिक महत्व उल्लेख गर्दै यहाँ पर्यटकहरूको आवागमन बढाउन आवश्यक पूर्वाधार विकासमा प्रदेश सरकारले ध्यान दिने बताउनुभयो।
यो बाटो छिटोभन्दा छिटो पिच भइदिए, कालोपत्रे भइदिए, कम्तीमा पनि यो ठाउँमा सजिलै बाह्य तथा आन्तरिक पर्यटकहरू आउने थिए र यो ठाउँको विकास हुने थियो भनेर यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी बजेटमा त्यो कुरा हामी सम्बोधन गर्नेछौँ र यो बाटोलाई बहुवर्षीय आयोजनाको रूपमा अगाडि प्रदेश सरकारले बढाउने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो ठाउँलाई हामी एउटा ऐतिहासिक धरोहरको रूपमा विकास गरेर अगाडि बढ्नेछौँ।
राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले कार्यशैली परिवर्तन गर्दै सेवा प्रवाहलाई अझ प्रभावकारी बनाइने बताउनुभयो। उहाँले कार्य सम्पादनका आधारमा राप्ती गाउँपालिका देश तथा जिल्लामै उत्कृष्ट रहेको उल्लेख गर्दै उक्त उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो ठाउँ अझ हामीले केबुल कारको पनि सम्भाव्यता अध्ययन गर्न पर्छ भन्ने लक्ष्य राखेका छौँ। देउखुरीबाट, मौरीघाटबाट यहाँसम्म केबुल कार सञ्चालन गर्न सकियो भने त्यो पनि राज्यले गर्न पर्दैन, सरकारले चाहिँ सम्भाव्यता अध्ययन गरिदिने, डिपिआर गरेर चाहिँ कुनै निजी क्षेत्रलाई हामीले यहाँ जोड्न सक्यौँ भने यो ठाउँको चाहिँ विकास हुन सक्छ। त्यसमा मैले प्रदेश सरकारको सहयोगको अपेक्षा पनि राख्दछु।
कार्यक्रममा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले खेललाई पर्यटनसँग जोडेर प्रदेश सरकारले कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो।
पर्यटनलाई खेलकुदका माध्यमले र खेलकुदलाई पर्यटनका माध्यमले हामीले विकसित गर्न सक्यौँ भने निश्चित रूपमा लुम्बिनी प्रदेश मात्रलाई होइन, नेपाललाई आर्थिक समृद्धितर्फ लैजान सक्छौँ। क्लाइमेट र हरेक कुराका हिसाबले हामीले निर्माण गरिदिनुपर्ने पहाड हिमाल होइन, यो प्रकृतिले गरिदिएछ। यसलाई व्यवस्थित मार्ग गर्न सक्यो भने निश्चित रूपमा हामी धार्मिक पर्यटन र खेलका माध्यमले आर्थिक समृद्धितर्फ जान्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु।
यस्तै कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य इन्द्रजित थारूले प्रदेश सरकार गठनपछि दुर्गम बस्तीहरूमा आधारभूत विकासका पूर्वाधार विस्तार भएको बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मा र राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी लगायतले कार्यक्रममा मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण शिक्षा शाखा प्रमुख विश्वास विश्वकर्माले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।